गत आर्थिक वर्षको पहिलो महिनाको तुलनामा यो आर्थिक वर्षको पहिलो महिनामा रेमिट्यान्स बढेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउन महिनामा रेमिट्यान्स 15.8 प्रतिशतले बढेर 1 खर्ब 16 अर्ब 2 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको साउनमा रेमिट्यान्स 20 प्रतिशतले बढेको थियो। गत आर्थिक वर्ष 2079-80 को साउनमा 92 अर्ब 21 करोड रुपैयाँ रेमिट्यान्स आएको थियो। साउनमा आएको रेमिट्यान्स अहिलेसम्म कुनै पनि महिनामा भित्रिएको सबैभन्दा बढी रेमिट्यान्स हो। अमेरिकी डलरको तुलनामा नेपाली मुद्रा अवमूल्यन हुँदा पनि नेपाली रुपैयाँ रेमिट्यान्सको वृद्धि धेरै देखिएको हो। यसअघि 2079 फागुनमा 1 खर्ब 9 अर्ब रेमिट्यान्स आएको थियो। कोरोना महामारीमा भएको लकडाउनसँगै केही महिना घटेको रेमिट्यान्स पहिलो पटक 2077 असारमा 1 खर्ब नागेको थियो। पछिल्लो 9 महिनादेखि भने लगातार 1 खर्बभन्दा बढी रेमिट्यान्स आइरहेको छ। कोरोना पछिको विगत दुई आर्थिक वर्षमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढ्दा त्यसको प्रभाव रेमिट्यान्समा देखिएको हो। यद्यपि यो साउनमा भने अन्तिम श्रम स्वीकृति लिनेको संख्या गत वर्षको साउनको तुलनामा घटेको छ। साउनमा संस्थागत तथा व्यक्तिगत रूपमा श्रम स्वीकृति लिने नेपालीको संख्या 12.1 प्रतिशतले कमी आएर 39,152 कायम भएको हो। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 19.5 प्रतिशतले कमी आई 16,423 कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 75.4 प्रतिशतले बढेको थियो।